साथीहरु, आज हामी इन्टरेक्टिभ सिमुलेसन बनाउँछौँ। यहाँहरूलाई म पनि काम गर्दै पनि जान्छु र त्यसै गरेर तपाईँहरूले पनि काम गर्नुहोला। भिडियो अलि लामो हुनसक्छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। के सिक्न मन छ त्यसको कमेन्ट पनि गरिदिनु होला है।
तपाईको डिजिटल साथी।
सबभन्दा पहिला म च्याट जिपिटीमा गएँ, chatgpt.com मा हालेँ। मेरो यहाँनिर च्याट जिपिटीमा मेरो लगइन भइरहेछ, नत्र लगइन नभएकोलाई यहाँनिर लगइन गर्नुहोस् भन्छ। मेरो फ्री हो है। च्याट जिपिटीमा हेर्नु त लक्ष्मण भट्टराई फ्री भनेर छ। अब यहाँनिर हामी एउटा प्रम्प्ट हाल्छौँ, एउटा विज्ञानको कुनै एउटा विषयको सिमुलेसन तयार गरेर म यहाँहरूलाई देखाउँछु कस्तो भयो, हामी एकचोटि हेर्छौँ है। मैले यहाँ एउटा प्रम्प्ट यहाँ हालेँ। यहाँ के लेखेँ हेर्नुहोस् त, मैले धेरै लेखिनँ। मैले मलाई कक्षा 10 को साइन्सको फोर्स अर्थात् बल भनेर लेखेँ, पाठको युनिभर्सल एआई प्रम्प्ट V2.0 बनाइदिनु भनेर यति मात्रै मैले लेखेँ। अब यसलाई हिट गरेँ, यसले एउटा प्रम्प्ट बनाइदिन्छ। हेर्नु त, यहाँ मेरो प्रम्प्ट बन्दैछ। यहाँ यसले के भन्यो, you are an expert grade 10 science teacher, curriculum designer, educational psychologist. हेर्नु त, यसरी यसले रोल दियो, के बनाउने भनेर यसले यति के दियो त, यसले एउटा प्रम्प्ट बनाइदियो। यो एउटा बक्समा छ, एउटा यो प्रम्प्टका विशेषताहरू यस्तो यस्तो हुन्छन् भनेर भनेको छ। एसई नेपाल पाठ्यक्रम अनुसार केन्द्रित छ। एमसिक्यू, सङ्ख्यात्मक प्रश्न, प्रयोगात्मक गतिविधि यति यति प्रम्प्टमा छ। एआईलाई शिक्षक, प्रशिक्षक र युट्युबरको भूमिकामा काम गर्न निर्देशन दिन्छ। अन्तर्क्रियात्मक इन्टरेक्टिभ सिकाइको उपयुक्त हुन्छ भनेको छ। यो हेर्नु त, एउटा अलि डिम आकारको यो बक्समा यो प्रम्प्ट तयार भएको छ। यो प्रम्प्ट तयार भयो। अब यो प्रम्प्टलाई के गर्छु म, कपी गर्छु। कपी गर्नलाई यहाँनिर एउटा कपीको एउटा साइन छ, यसमा क्लिक गरेँ भने कपी भयो। अब म जान्छु अर्को के जान्छु त भन्दा जेमिनीमा, gemini.com, gemini.google.com मा जान्छु। यो जेमिनीमा गए पछाडि यो जेमिनी यहाँ हेर्नु त, मेरो आफ्नो इमेलले यो लगइन भएको छ। यदि लगइन छैन भने यहाँनिर लगइन गर्नुहोस् भन्छ, लगइन गर्नु होला। अब मैले के गरेँ त, यो प्लस चिन्हमा क्लिक गरेँ र क्यानभास भन्ने छनौट गरेँ। त्यस पछाडि अघि कपी गरेको प्रम्प्टलाई मैले यहाँ पेस्ट गरेँ, प्रम्प्टलाई यसमा पेस्ट गरेँ। पेस्ट गरे पछाडि सबमिट गरेँ। एकछिन वेट गर्नुहोस्, एकछिन यसलाई टाइम लाग्छ। यसले बनाउन सुरु गरिसकेको छ, यसले बनाइराखेको छ। सेक्सन 2 सम्म भइसक्यो। थ्योरी सेक्सन 3D interactive सिमुलेसन तयार भयो। 4मा interactive study activity, student activities भयो। 5मा एमसिक्यू टेस्ट इन्जिन भयो। 6मा क्वेसन ब्याङ्क भयो। 7मा teacher tools and administration worksheet भयो। त्यसपछि 8मा स्टुडेन्ट टुल्स माइन्ड म्याप भयो। यसरी यसले तयार गर्दैछ, सेटिङ अफ ग्लोबल स्टेट गर्दैछ, तयार भइसक्यो। अब यो त यहाँनिर हेर्नु त, यहाँनिर प्रिभ्यू आयो, यहाँनिर कोड छ, यहाँ प्रिभ्यू छ, यहाँ कोड छ। अब यदि अब तपाईँ यसलाई, यो त अनलाइन चल्छ, यसलाई त सेभ भएर बस्यो होइन, मेरो यो लक्ष्मण भन्नेमा यसमा सेभ भएर बस्यो। तर मलाई चाहिएको छ यो एचटिएमएलमा। एचटिएमएलमा लानको लागि यहाँ कोड भन्नेमा क्लिक गर्नुहुन्छ र यहाँ योभन्दा अगाडिको भिडियोमा पनि मैले भने यहाँ कुनै खाली ठाउँमा यसरी राख्नु, जसरी यहाँनिर मेरो माउस आइरहेको छ, कन्ट्रोल ए, अब कन्ट्रोल सी कपी भए। अब यसलाई मैले के गर्छु त, कुनै एउटा फोल्डरमा कुनै एउटा फोल्डर बनाउँछु। मानौँ म डेस्कटपमै बनाएँ एउटा फोल्डर, यहाँ ट्रेनिङ भन्ने फोल्डर रहेछ। यसमा मैले एउटा खोलेँ यो फोल्डर, राइट क्लिक गरेँ। राइट क्लिक गर्दाखेरि न्यू भन्ने आयो। न्यू भन्नेमा यहाँ टेक्स्ट डकुमेन्ट भन्ने छ, कुरा बुझ्नुभयो। राइट क्लिक गर्ने, न्यूमा जाने, टेक्स्ट डकुमेन्टमा गए पछाडि यहाँ टेक्स्ट डकुमेन्ट भनेर आयो। टेक्स्ट डकुमेन्ट 3 भनेर आयो। यसलाई मैले ओपन गरेँ, यो ब्ल्याङ्क छ। अघि हामीले कपी गरेको कोडलाई यहाँ के गर्छु त, म पेस्ट गर्छु, कन्ट्रोल भी गरेर यसरी पेस्ट गरेँ।
यो कोड यसरी पेस्ट भए पछाडि अब यहाँनिर हेर्नु त फाइल भन्ने छ, अलि तल ल्यायो। यहाँ हेर्नुहोस् त यो फाइल भन्ने छ, फाइलमा क्लिक गर्नुहोस्। फाइलमा क्लिक गरेर सेभ एजमा क्लिक गर्नुहोस्। सेभ एजमा क्लिक गरे पछाडि यो हामीले के को बनायौँ भन्दाखेरि फोर्सको बनायौँ। FORC force class 10। तपाईँको जुन विषयको हो, जुन क्लासको हो, अथवा जे तपाईँलाई त्यसको यो सिमुलेसनको नाम जे दिन चाहनुहुन्छ त्यो दिनुहोस्। त्यस पछाडि डट HTML, किनकि हामी HTML file बनाउँदैछौँ। HTML गरे पछाडि यहाँनिर सेभ भन्ने छ, हेर्नुहोस् त यहाँ सेभ भन्ने छ। यो सेभमा तपाईँ क्लिक गर्नुहुन्छ, सेभ भइसक्यो। अब यसलाई मैले के गरेँ त हटाइदिएँ। अब यहाँ कतै छ होला फोर्स क्लास 10 HTML। अब यो टेक्स्ट डकुमेन्ट 3 मलाई काम लाग्दैन, मैले हटाइदिएँ। फोर्स 10 क्लास 10 को फोर्स। अब यसलाई केबाट भन्दाखेरि म चाहिँ माइक्रोसफ्ट एजबाट चलाउँछु, तपाईँहरूको पनि आउन सक्छ। मैले माइक्रोसफ्ट एजबाट चलाउने भएँ। एकछिन खोल्न दिनुहोस्, माइक्रोसफ्ट एज खुल्दैछ, खुल्यो। हेर्नुहोस् त यहाँ च्याप्टर 1 आयो, विज्ञान बल भनेर आयो हो। यहाँ टिचरको नाम लक्ष्मण भट्टराई भनेर आयो, किनकि जेमिनीबाट मेरो नामबाट चलेको भएर यहाँ लक्ष्मण भट्टराई आइदियो है टिचरको। अब मैले के गरेँ त यहाँनिर हेर्नुहोस् त फिजिक्स ल्याब भनेर छ, सिडिसी नोट भनेर छ, फिजिक्स ल्याब छ, सिडिसी नोट छ। अब मैले सिडिसी नोटमा गएँ, हेर्नु त फोर्स बल भनेको के हो। यदि यो यसलाई नेपालीमा चाहिन्छ भने तपाईँले यहाँ क्लिक गर्नुहोस्, यो सबै नेपालीमा आयो। साइन्सको के के रहेछ त यो फोर्स भन्नेमा, साइन्समा फोर्स भनेको के हो, टाइप अफ फोर्स यहाँ छ, टाइप अफ फोर्स, न्युटनको ल। यहाँनिर अर्को फिजिक्स इन्टरेक्टिभ ल्याबमा जानुहुन्छ भने यहाँ इन्टरेक्टिभ ल्याब आयो। यो चाहिँ तपाईँले इन्टरेक्टिभ तरिकाले तपाईँले यो सिकाउन सक्नुहुन्छ। त्यसपछि गएर एक्टिभिटीमा गएर जानुहोस्। यहाँ के भन्छ, कन्ट्राक्ट फोर्स के छ, नन कन्ट्राक्ट फोर्स छ, यसलाई तपाईँले यसरी लग्ने। अब यतापट्टि ल कुन ठिक छ कुन ठिक छैन हेर्नुहोस्। कन्ट्रास्ट फोर्स यता आयो, नन कन्ट्रास्ट फोर्स यता आयो। त्यस्तै गरेर क्वेसन ब्याङ्क छ एमसिक्यू। अब weight of body, next question, यसलाई तपाईँले राइट कुन छ त्यसलाई हेर्न सक्नुहुन्छ। अर्को छ स्टेप न्युमेरिकल, न्युमेरिकल छ जस्तो कि यहाँनिर हेर्नुहोस् त, यहाँ क्वेसन दिएको छ, यसलाई हिन्टको लागि यो फर्मुला प्रयोग गर्ने। स्टेप बाई स्टेप चाहनुहुन्छ भने यसलाई क्लिक गर्नु भने यसरी हामीले यहाँ सेटिङमा गएर तपाईँले यो सेतोमा पनि गर्न सक्नुहुन्छ, कालोमा पनि गर्न सक्नुहुन्छ, फुल स्क्रिन र गर्न सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो भनेदेखि यहाँहरूले लाइक, सेयर र कमेन्ट गर्नु नबिर्सनुहोला। धन्यवाद।
From Smart Teacher.